नजिकको तीर्थमा बल्ल आज हामी धेरै पछाडि आयौँ। पुम्दीकोट बम बम भोले दुईवटा शिव भक्त पनि लिएर आएको छु यहाँ मैले। साथीहरू, उहाँ खुट्टाको उपचार भएन भनेर आज चाहिँ दर्शन गर्न आएका छन्। यो चाहिँ अब अहिले बन्दै रहेछ, पहिला थिएन अरे यो। चतुर्मुख शिव, चतुर्मुख होइन, चतुर्मुख शिव हो कि चतुर्मुख ब्रह्मा भन्थ्यो, तर चतुर्मुख शिव हो।
चारवटा मुख भएपछि चतुर्मुख हो।
र पञ्च, अझ पञ्च, यी पञ्च।
पञ्च रहेछ अझै। तर के पाँचवटा त छैन त फेस, फेरि एउटा चारवटा मात्रै रहेछ।
ए माथि एउटा हो, ए माथिको लिङ्गसित चाहिँ एउटा फेस भन्ने कुरा त्यसरी भयो है।
पाँचवटामा एउटा आफ्नै चिप्काउने रहेछ है।
अनि यतातिर तल फेवा देखिन्छ, अहिले हामी खिच्छौँ यहाँ। ल यहाँ यसरी उक्लिन्छ, हामी त्यहाँबाट उक्लिँदै आएको थियौँ। तल पनि तल पार्किङ राखेर हिँड्यौँ हामी ठाडै उकालो। धेरै नै समय लगभग 5-10 मिनटै उक्लियौँ हामी।
5-10 मिनट
तलबाट त उक्लियो नि त नि,
कहाँ उक्लिन्छ नि सर तपाईँ यार,
5 मिनट उक्लेन, 5 मिनट हो नि।
2 मिनटमा आएको नि तपाईँ यहाँ।
प्रदीप सरदीप सबैले अब बाल वृद्ध सबैलाई भिडियो हेर्छ नि, यो कहाँ हाम्रो त्यसो भने भयो।
त्यो पनि हो।
सक्षमलाई चाहिँ 2 मिनट है। ल
तलबाट लाग्छ 10 मिनटको वाक हो।
आयो खुट्टा हेरेर भयो है, सबैले आफ्नो आफ्नो पीडा छ, कहाँ नि घर घरकी।
त्रिनेत्रको पनि हाम्रो मूर्ति कम्प्लिट भएको रहेछ।
त्रिनेत्र यो भ्लग चाहिँ यो युट्युबमा पहिलो प्रथम वान सर्ट भ्लग हुनसक्छ, स्टपै नगरिकन ठाडै हानिराख्ने वान सर्ट।
यो यस्तो कन्टिन्युस भ्लग। यो चाहिँ हाम्रो डम्बरीमा अहिले चिया खाइन्छ हामी।
यो त्यहाँ क्रिस्टोफर नोलन सोलन सबैले को कोले हेर्नु होला यो वान सर्टवाला चाहिँ।
यो चाहिँ डम्बरी भन्ने होटल हो, यसमा चाहिँ हामीले चिया खाइन्छ अहिले।
चिया खान्छौँ हामीले नम्बरमा। ल जय शम्भो, जय शम्भो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, शिवको मूर्त पुम्दीकोटको मन्दिर छ, नन्दी छ यहाँ।
यहाँ फेरि यहाँबाट
फोटो खिच्ने मान्छेको भिड छ, भिड भिड छ फोटो खिच्ने मान्छेको। यता मन्दिर छ। खै गिरी घुम्नलाई?
Big short. हाम्रो त्यहाँ साइडमा देखिरहनु भएको छ तपाईँले गणेशजी, उहाँ चाहिँ यस्तो रिभल्भ राउन्ड हान्नुहुन्छ, यहाँ चाहिँ सलक्क रिभल्भ हान्नुहुन्छ।
कतिखेर कतिखेर?
अहिले लाइन गएको रहेछ, त्यही भएर अड्किएछ।
ए लाइन, यो लाइन दिउँ है, यस्तो ठाउँमा चाहिँ लाइन काट्दै नकाटौँ।
5-10 रुपियाँ खानु 5-10 रुपियाँ होइन, टिका लगाएर आउनु त ल जाऊँ।
रूपमा निर्माण कार्यमा सहभागिता जनाउँदै उदयपुर त्रियुगा नगरपालिका 10 निवासी सावित्रा कार्की तथा सुनसरी इटहरी थुना कृष्ण कार्की, सरस्वती कार्की तथा कार्की परिवारजनको 505।
खुल्ने होइन। लग्यो लागेन पहिले टिका लगायो त।
काठमाडौँ लगन 21 निवासी रत्न सुदीक्षा तथा परिवारजनको तर्फबाट केदारधाम निर्माण कार्यका लागि 505।
यहाँ फोटोसुट भिडियो सुट सबै चल्दैछ यहाँ। 16, 15, 14 लगायतका व्यक्तिहरू, 10 पनि छ।
मेरो 10 पनि छ है, नभुलौ।
त्यो हो त्यहाँ छ। यसको वरपर चाहिँ यसरी शिवलिङ्ग छ, बाउन्ड्रीमा छ। ऊ त्यता चाहिँ के हो त्यो, त्यहाँ त डिज्नील्यान्डै छ पुरै, डिज्नील्यान्ड सरह नै रहेछ, हात पनि रहेछ मेथलाङको डाँडाको जस्तो। त्यसरी उता माथि चाहिँ रिसोर्ट छ, अमृत गुरुङ नेपथ्यको बिहानको सरको घर यहीँ नजिकै हो भन्ने पनि सुनेँ मैले केटाहरूबाट। र यता हेर्दै आयो भने चाहिँ हामी चाबी खुब हल्लिएर बसिरहेको है। भित्र चाहिँ मूर्तिहरू छ, खाली खाली छ जस्तो छ। हो यहाँबाट चाहिँ हामीले ऊ त्यो पारी चाहिँ हाम्रो सन्दीप तिमिल्सिना सरको घर सराङकोट त्यहाँ हो त्यो टावर। र यहाँ चाहिँ हामीले लेक देख्न सक्छौँ यसरी, फेवा लेक। फेवा लेक पनि हामीले यहाँ पुरै फेवा लेक देख्न सक्छौँ है। ल र यहाँ डम्महरू छ है यताको साइडमा। मणिपाल, पोखरा सहर र यो चाइनिज जस्तो बा वर्ल्ड पिस प्यागोडा, चाइनिज गुम्बा जे भने पनि यही हो।
योभन्दा माथि पर्छ यो। र ऊ त्यहाँ चाहिँ गणेश चाहिँ घुम्नुहुन्छ अरे खास यहाँ बत्ती गरेर नभएको मात्रै गणेश चाहिँ रिभल्भ गर्नुहुन्छ अरे यहाँ चाहिँ। ल केटाहरूको फोटो सेसन अझै सकेको छैन। र तेरोबाट माथिबाट हेर्दा यस्तो मन्दिर छ। र त्यो हामीहरूको गेट यो थियो त्यहाँ भएको उहाँको र उहाँको घर चाहिँ यहाँ छ है। उहाँ यहाँको डन पुम्दी भुम्दी अथवा विशाल भुम्दी भन्दा पनि खासै फरक पर्दैन।
सो के हो तिमी त 50x गर्नु लाग्यो क्या?
त्यहाँबाट 5x चाहिँ हान्छ कि सर, राम्रो छट्ट हान्छ।
तर उहाँ हाम्रो एउटा रेस्टुरेन्ट पनि छ है सर, उहाँ फर रिक्रिएसनल पर्पज।
मैले अहिले भनिसकेको छ। यो के हो सर? यो चाहिँ यो हट एयर बलुन यो के हो?
हटेर बलुनको हजुर सर, यो मिनिएचर मेथलाङको कपी होइन, पहिला यहीँ बनेको सर।
यो मेथलाङको कपी हो पहिला।
पार्वती हो के?
ए र अनि उता यो चाहिँ होइन सर, यो होइन सर, यहाँ नजिकै हाम्रो अमृतसरको घर छ होइन?
मिनिएचर हजुर। होइन, अमीर गुरुङको यहीँ हाम्रो रेजोर्टै छ। यो रेजोर्ट चाहिँ अमीर गुरुङको नहुन सक्छ। यसको यो तल्लोपट्टिको यो पुरानो घर जस्तो देखिन्छ नि सर यो, हो त्योवाला चाहिँ अमीर गुरुङको।
यो देखियो यार यहाँ।
अनि यसको वरिपरि चाहिँ ट्रेडिसनल टाइपको एउटा रिजोर्ट पनि छ, उहाँको हो त्यो चाहिँ।
ए
एकदम प्रिमिटिभ टाइपको हुन्छ हाम्रो कल्चरल भ्याल्युज।
सत्यमले अच्छा फोटो खिच ल्यायो त है। उहाँ फोटोग्राफर हो है हाम्रो। प्लिज उहाँलाई आइफोन 16 17 पठाइदिनु होला प्लिज, कोही हुनुहुन्छ भने प्लिज। यहाँ हामी एक्जिट हो विशाल सर। अनि विशाल सर सुन्नुहोस् न, यो कति हजार स्क्वायर फिटमा फैलिएको छ यो ठाउँ?
हजुर,
तपाईँ यहीँको हुनुभयो, मलाई भनिदिनु न प्लिज।
म यहीँको त हो, मलाई एक्ज्याक्ट एरिया त थाहा छैन प्लिज।
तपाईँ त्यस्तो त भन्न मिल्दैन नि त, तपाईँ यहीँको मान्छे हो नि, मेरै हो ठाउँ भन्ने।
अब यहाँ ठ्याक्क म
यहाँ के छ यो बन्दै गर्दाखेरि तपाईँहरूसँग पैसा उठाइएको थियो कि थिएन?
एकदम यहाँ महायज्ञ लागेको थियो, दुईचोटिसम्म महायज्ञ लगाइयो होइन, करोडौँ करोड पैसा उठाइयो, कतिले जग्गा दान गरे, कतिले पैसा दिए, कतिले हाम्रो तर्फबाट पनि पैसै दान भयो।
हजुर। तपाईँले के दान गर्नुभयो? पैसा दान भयो होइन? ए
सबैजनाको
डिमान्डै बढी छ, डिमान्ड बढी भएर तनाव
पैसा दान गर्नुभयो तपाईँले यहाँ। मान्छे यहाँको कुनै न कुनै एउटा इँटा एउटा टायल विशाल सरको नाममा हुनसक्छ, त्यही भएर हो विशाल नामको नाममा हो कुन हो चाहिँ यहाँ ठ्याक्कै अहिले हामी चाहिँ त्यो इभ्यालुएसन गर्नुपर्छ।
हुन्छ होइन यार। यही हुनसक्छ, अलिअलि बिग्रेको होला।
त्यही भएर यो मेरो जुत्ता भएको हुन पनि सक्छ, त्यही भएर यो चाहिँ अलिकति ख्याल राख्नु होला, सबैले यहाँ सफा सुग्घर गरिदिनु।
उहाँको त यहाँ हेर्नु, उहाँले लिएर आएको त यो उकाएर लैसक्नु भयो टाइल, घर लगेर राखिसक्नु अहिले यो सिमेन्टकोले टेम्पोररी। उहाँ ब्याग छोडेर फेरि ब्यागको खोजीमा जानु भइरहेको छ।
जुत्ता लाएर गएर लिएर आउनु
ब्याग फाइनली ब्याग दिन सफल हुनुभएको छ उहाँ।
ब्याग सक्नु छ है। एकदम राम्रो ठाउँ हो यो, धर्म गर्ने ठाउँमा यताउता हुँदैन कि।
हाम्रो फोटोग्राफर विशाल सर
कति राम्रो घडी रहेछ विशाल, देऊ न मलाई, फेरि चेन्ज गर्नु पर्छ यार। त्यो घुमाइदेऊ न विशाल, तिम्रो पावर लाएर गणेश भगवान्लाई घुमाइदेऊ नि त्यहाँ। कसरी हो ल त्यो अलिकति गाह्रो छ। छैन फोके 120 हानेको छ यार विशालले, फोके 120 iPhone 16 Pro VIP scam.
behind the scene.
यहाँ प्रदीप गिरी चाहिँ कुरा कुरै रहेछ।
र विशाल बराल छ नि, हामी भेट भएको अघि नै।
विशाल बरालले, विशाल सुन्तला
सुन्तला लिएर आएको छु है मैले, फेरि त्यो सुन्तला तिम्रो भिडियो खिचेर देखाऊ, सुन्तला ल्याएको प्रुफ पनि चाहियो।
हो कि होइन? सुन्तला खास विशालको घर कहाँ हो, के हो विशालको
दिदीले हो सबै बिगारेको, माथिबाट लिएर आउने केटाहरूलाई बिगार्ने, म तलबाट बोलाएको
बाटो भनेपछि यत्रो चाहिँ विशाल चाहिँ मेरो चाहिँ सबै हो भन्दा भन्दै पनि ठाउँ चिन्दा रहन्थेन होइन।
थिएँ। उल्टो
फेरि म चाहिँ होइन विशालको घर त म त अँध्यारो गएँ नि पुग्छु, म त आँखा चिम्लेर गएँ नि पुग्छु, अनि काला चस्मा लगाएर गए पनि चाहिँ म अर्को भनेर छ।
अनि तचोटि छ नि
हामी चिया खान अहिले आएका छौँ यहाँ। विशालले होटेल डमरुमा ल्याउनु भएको छ। होटेल डमरुको यहाँ म प्रमोसन गर्छु, एउटा चियाकै उ गर्नु पऱ्यो, एउटा चिया चाहिँ फ्री अफ कस्ट।
सुन्तला लिएर आउनु न, जाऊँ न तिम्रोमा गएर भिडियो खिच्दै हिँड है, हामी सुन्तला लिएर आउँछौँ है।
आऊ हुन्छ, जाउँ भन्छ भ्लगमा भिडियो खिच। हामी सुन्तला लिएर आउँदैछौँ। यहीँको लोकल हो भन्नु पऱ्यो। यहीँको लोकल हुनलाई के सर के के कुराले थाहा पाउन सकिन्छ? जस्तो है कोही मान्छे चाइनिज हो भन्नलाई चाइनिज बोल्नु पऱ्यो।
लोकल हुनलाई यस्तो हुनुपर्छ हौ, हाम्रो हरि सर हो, उहाँ चिन्न पऱ्यो त्यसरी।
ए हस् हजुर सर नमस्कार है। ल ल अहिले भेट हुन्छ।
मेरो साथी यसरी चिन्न पऱ्यो कि लोकल हुनलाई तिमीले। अब यहाँ कसैलाई चिन्दैन, दुईजना मान्छे तिनजना मान्छे चिनिसकेपछि अनि लोकल हो।
ए भन्छ हरि सर भन्नु पऱ्यो, लोकल भयो। एउटा हरि सर त मैले चिनिहालेँ।
लगभग यहाँका मैले पनि 90% मान्छे त चिन्दिनँ घुम्न आएका।
सुन्नु न, यहाँ त न त यस्तो हो नि, त तपाईँ त यहाँको त रहेछ नि, यहाँ त टुरिस्ट आउने हो नि सर। यहाँको लोकल त बेला बेलामा के छ त नि, यहाँ सफा सुग्घर भएको छ कि छैन, यहाँ चाहिँ नियम पालना भएको छ कि छैन।
राम्रो छ बाटो, जस यो पनि राम्रो छ।
यो नयाँ बनेको छ होइन सर यो? अब यहाँ गेट हामी छिर्ने यहाँबाट हुन्छ भन्ने जस्तो चाहिँ मैले एक किसिमको सुनिरहेको थिएँ। के छ सर यसको?
उताबाट यताबाट जसरी हुन्छ।
तपाईँले नै होइन यसको चाहिँ डिजाइन गरेको?
मैले
लगभग लगभग कन्सेप्ट दिएको चाहिँ तपाईँले हो। के हात छ तपाईँले कन्सेप्ट चाहिँ ल्याउनु भएको, अलिकति चाहिँ यो इन्ट्री चाहिँ अलिकति चाहिँ भएन भनेर प्याट गुरुले फोन हानेको छ। फेरि भ्लग बनाएको भन्ने सम्झिँदै सम्झिँदै भ्लग हान्छ। शुद्ध गर्नलाई यसलाई युट्युबमा चाहिँ खानेमा भन्नलाई चाहिँ खान यसलाई रोक्नलाई चाहिँ यस्तो चाहिँ
यहाँ भ्यू लाखौँ करोडौँको भ्यू आउने
करोडौँको भ्यू आउने च्यानलमा यहाँ 1 मिलियन सब्सक्राइबर भएको च्यानलमा फेरि फेरि फोन हानेको छ।
फोन हानेर डिस्टर्ब फ्लाइट मोडमा हालिदियो।
ए आमा पुम्दी भुम्दीका सुन्तला भनेर यहाँ डिक्की खोल्दैछ है।
अझै जाने होइन बहिनी, होइन म त हेर्ने मान्छे नि।
जाने होइन नानीहरूले।
यहीँ तल हो घर बहिनी, यहीँ तलको हो नि मेरो घर।
पुम्दी भुम्दीका सुन्तला चाहिँ
यहीँ तलको यहीँ पुम्दीको त यहीँको त काठमा पनि यहीँ तलको त कहाँ।
ठुलो छ। ल दिउँला त नि अहिले नै त्यो ल यो ल्याउ त प्लिज।
सुन्तला ती तिनवटा छवटा सुन्तला एकछिन है, एकछिन है, छवटा तिनवटा,
एउटा सानो भाइ पनि छ।
त्यसलाई एउटा भन्न मिल्दैन, त्यो 6.5वटा सुन्तला भयो है। 6.5वटा सुन्तला हामी खाँदैछौँ। अलि धेरै ल्यावा पनि हुन्थ्यो, त्यो डिक्कीमा अड्थ्यो।
यस्तो भयो, यसको कहानी रियल लाइफ कहानी यस्तो छ भन्दाखेरि घरमा एउटा बुटो मात्रै थियो। एउटा बुटोमा चाहिँ लगभग लगभग फलेका थिए 2000 जति गेडा फलेका थिए।
फेवाताललाई जाऊ एउटै बुटोमा कसरी धाने होला त्यो बुटोले?
2000। अनि बुटोमा फलेका बुटामा चाहिँ के भयो भन्दाखेरि झर्न थाल्यो सुन्तला।
हजुर
एक टाइममा झर्न थालेपछि लगभग लगभग सुन्तला चाहिँ झरेर 200को हाराहारीमा आयो।
2000बाट
200को हाराहारीमा 1800 जति गेडा झऱ्यो। अनि
भनेको त्यति पर्सेन्टेज लगभग
लस भयो, बुटोले लस गर्यो। त्यति हुँदा हुँदै अब बिस्तारै झर्दा झर्दै सुन्तला चाहिँ एकदमै कम भएको कारणले एउटा सुन्तलाले सबैलाई पुऱ्याउनु पर्ने, गामभरिको मान्छेलाई पुऱ्याउनु पर्ने स्थिति देखिएको हुँदा अनि यति ल्याउन सफल भयो।
देखियो त।
इभन मैले पनि आज बल्ल सुन्तला खाएको छु घरमा।
कति आउने सुन्तला ओनरले पनि बल्ल चाहिँ आज सुन्तला खानु पाइराख्नु भएको छ।
सुन्तला आज रहेछ घर खाएकै रहेछ नि, बल्ल आज खाएको मैले।
सुन्तलाको बुटोमा 2000 सुन्तलामा 200 सुन्तला कहाँ गए ती?
केले टोके तिमीले टोके होइन, थोडा थोडामा आएर टोके मासर।
अनि भयो बत्ती बल्न सुरु गर्यो त्यहाँ। अनि हामी पोखरामै छौँ, त्यो हिमाल पनि छ, शिवको मूर्ति छ, यता हो त्यो के हो छ, त्यो हट एयर बलुन छ, साइड निक्लेको छ, हेर्न सक्नुहुन्छ है। चाहिँ अब यहाँबाट फर्क्यौँ। विशालको त यहाँ माथि पार्किङ गर्न मेरो विशालले हामीलाई तलै रोक्यो, यो किन हो के हो, यसको उत्तर मलाई चाहियो।
म कानुन बनाएको म बरालसँग हामी पाँचजना बस्ने यसो।
यस्तो बजार अब यो जहाँ पनि लगभग हुन्छ नै किनमेल गर्ने। माथिबाट हेरौँ, यो पार्किङ तिनवटा ठाउँमध्येमा हामीलाई सबभन्दा तल रोकेर राख्यो, किन हो के हो?
पार्किङ सबै सुशुल्क पार्किङ हो, फेरि
सशुल्क पार्किङ हो, निःशुल्क पनि होइन, फेरि सबैभन्दा तल माथि किन आएन?
दिँदै दिएनन्।
यो उत्तर के छ? रवि लामिछानेले आफैसँग लिएर गयो त। यो चाहिँ त्यहाँ उत्तर मागेर पनि जानुपर्ने भयो।
त्यसलाई जेलमा उत्तर माग्नुपर्छ।
त्यसरी चाहिँ हामीहरूले फर्किँदैछौँ। लान्छु भनेर यहाँ सक्षम यस्तो बाटो हालेको छ। आइज आइज,
आउँदैन कि यार त्यहाँ त यार।
मलाई त्यहाँ यहाँसँग त आउँछ हो र यहाँ क्या त भन्ने भयो हो र यहाँ थियौँ।
तपाईँ त अस्ति नै आउनुभएको थिएन र माथि रेस्टुरेन्टमा अस्ति नै आउनुभएको थियो हजुर त।
हजुर को म होइन, म त फर्स्ट टाइम हो।
अँ हो
म जस्तो अनुहार पनि को आउनुभएको छ है?
ए होइन, एक्ला ए हो, रिटर्न आउँछ।
म त आज पुम्दीबाटै फर्स्ट टाइम हो। आइज, उताबाट छ अरे जाने बाटो।
जाने बाटो त छ, म देखाइदिन्छु बाटो।
ल कहाँ कहाँ उक्लेर माथि आएका छौँ पुरै।
तिमीहरूलाई यो ठाउँ घुमाउन ल्याएको त तिमीहरू खुसी छैन?
यसरी चाहिँ अहिले नाइट लाइट्स भइसक्यो पुरै पोखरा।
छैन खुसी, म खुसी छैन बरु, किनभने म पहिले आइसकेको रहेछु कि।
के हो यसको नाम? ए भ्लग, भ्लगमा भनेर त केही नभन्न चल्छ, त्यस्तै भने चल्छ होइन।
म डोका उठ्यो।
बोलेकै हाल्छ भ्लग हेरेको छैन मेरो।